यहाँ त व्यक्तिगत दुश्मनीको रूपमा स्वीकार्नु पर्यो, यहाँ कत्रो समस्या छ।
सायद त्यतिखेर चाहिँ वा तपाईँले त्यो फिल्ममा हिरोइनलाई रेप गर्दाखेरिको सिन चाहिँ गजबको थियो भनेर त्यो तारिफ आएको भए चाहिँ ठिक हुन्छ।
त्यो माहौल त्यस्तै थियो त्यो बेलामा। अब रेप सिन्सहरू अलि राख्न सक्यो भनेदेखि फिल्म चल्छ भन्ने एउटा थियो र म एउटै फिल्ममा स्टार्टिङ नै ओपनिङ नै रेपबाट भने दुईवटा तिनवटा फिल्म कन्टिन्यू त्यो प्रकारको गऱ्यौँ। म, हाम्रो हेमन्तजी, हेमन्त बुढाथोकीजी, हाम्रो दिपक छेत्री दाई, हामी लाइन लागेर तिनैजनाले त्यो एकताका भट्टाभट भट्टाभट त्यस्तो। अब मैले उसलाई मेरो तर्फबाट सकेसम्मको सहयोग गर्थेँ। यो यहाँसम्म कि अब यो डाइरेक्टरको अगाडि डाइरेक्टरले नसुन्ने गरी भन्नुपर्ने कुराहरू, क्यामेरा त्यहाँ लगाइएको छ, हामी यो पोजिसनमा हुन्छौँ, यसरी भयो भने छेकिन्छ, फेरि गर्नुपर्छ, त्यस कारण यो पोजिसन चाहिँ नबिगारौँ, यसरी नै गरौँ है, यो गरौँ, म हात यसरी यहाँ लैजाँदाखेरि यसरी यहाँ पक्रेर यो गरौँ, हामीले मिलाउनुपर्छ यो होइन। त्यहाँ एक एक चाहिँ त्यो प्रत्येक कुराहरू चाहिँ त्यो त्यहाँ सबै भनिँदैन, त्यसो हामीले यसरी मिलाएर गरौँ है। कतिपय दृश्यहरू भनौँ न समातेर गालामा किस गरेको देखाउनु पऱ्यो भनेदेखि त्यो डाइरेक्ट त्यो क्यामेरामा एक्सपोज नहुने गरी यसरी गर्दाखेरि त्यो यसरी ब्याकबाट पार्दाखेरि हुन्छ भने म यसरी यहाँ गर्छु, यति ग्याप राखौँ, यसरी गरौँ है, त्यो बेलामा यसरी गरौँ भनेर आर्टिस्टसँगै एक आपसमा सल्लाह गरेर सहमति गरेर मैले धेरै त्यसरी काम गरेको छु। अब एउटा यस्तै प्रकारको सिन गरियो, हामी तिनजनै थियौँ, हेमन्तजी, दिपक छेत्री दाई, म। त्यो हामीले छायाङ्कन गऱ्यौँ, एकदम खिचियो त्यो, एक्सपोज होइन, एक्सपोज चाहिँ होइन है, त्यसरी एक्सपोज गरिएन, तर त्यो एक्टिभिटीलाई नै सेपरेट सेपरेट सर्टहरू यस्तो खिचियो, एकदमै ओहो यो त भयङ्करै खिचियो जस्तो पनि लाग्यो। तर पछि निर्माता निर्देशक जो एम सो हुनुहुन्थ्यो उहाँ आफैले हेर्नुभयो, रस धोएर ल्याबमा हेर्नुभयो, हेरेपछि उहाँ आफैले फिल गर्नुभयो, ओहो यो त अति भयो यार, ए भएन यार जाओस् त्यो हुन्थ्यो, रिसुट गरौँ यार भनेर फेरि रिसुट पनि गरेको। त्यो ओभर एक्सपोज पनि गरेको होइन, होइन त्यस्तो त्यो नग्नता होइन कि, तर त्यो जुन प्रकारको के भन्छ महिला हिंसा भनौँ न एक प्रकारले अब होइन, यौनजन्य हिंसा गर्ने त्यो खलनायकी देखाउने क्रममा त्यसलाई अलिक अतिरञ्जित भयो, अलिक बढी भयो भनेर निर्माता निर्देशक आफै हुनुहुन्थ्यो, उहाँ आफैले त्यसलाई फिल गरेर हुँदैन भनेर फेरि रिसुट पनि गर्नुभएको छ।
निकै नै चर्चित खलपात्र हुनुहुन्छ नेपाली सिने जगतकै। अब तपाईँलाई देखिरहेका व्यक्तिले चिनिहाल्नुहुन्छ। सुरुवातमा स्वागत गर्न चाहन्छु मिडिया एनपीमा।
धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले? अब 30 वर्ष 3 दशक भइसकेको छ यो क्षेत्रमा लाग्नु भएको, कलाकारिता क्षेत्रमा एउटा छुट्टै चाम पनि छ तपाईँको, एउटा खलपात्र, त्यसमाथि पनि तपाईँको नाम आउने बित्तिकै हामी पहिला सम्झिन सक्छौँ, एउटा छुट्टै किसिमको डर पनि हुन्थ्यो। अहिले के गर्दै हुनुहुन्छ?
मैले त्यो डराउने काम छोडेको छैन भन्नाले म चलचित्र नै गर्दैछु, तर पहिला अभिनय मात्र गर्थेँ, अब अहिले अभिनय पनि गर्छु, लेख्छु पनि, र कतिपय ठाउँहरूमा त्यो अनुरोध गर्दाखेरि मैले अभिनय सिकाउने काम पनि गर्छु। यस्तै यस्तै
भनेपछि यो कलाकारितामा पहिला सिक्दै आउनुभयो, गर्दै आउनुभयो, अहिले बुझाउँदै हिँड्दै हुनुहुन्छ हो?
बुझाउँदै हिँड्दै भन्दा पनि आफ्नो अनुभव सेयर गर्दैछु, बाँड्दैछु। आफैमा हराएर आफैले लिएर जाने काम नगरौँ, जे सिकेका छौँ त्यो कुरो यसो छरौँ, छोडौँ, बाँडौँ, जाने कुरो अरूमा सेयर गऱ्यो भने उसबाट पनि आफूले पनि सिकौँ, यही किसिमले अगाडि बढिरहेको छु।
पहिला जुन किसिमको तपाईँलाई चलचित्रमा देखिन्थ्यो, जुन किसिमको एक किसिमले भेल नै भनौँ न होइन, बढी नै चलचित्रहरूमा देख्न पाइन्थ्यो हामीले, आजकल एकदम कमी भइरहेको छ, देख्न पाइँदैन नि तपाईँलाई।
हो, कम छ पहिलाको तुलनामा अहिले मैले गरेको चलचित्रको सङ्ख्या नै कम छ। कमै भएको हो त अनि कहाँबाट देखिन्छ नि।
यो चाहिँ किन दर्शकको टेस्ट फरक भएर हो अथवा तपाईँहरूले जुन किसिमको एउटा इम्प्याक्ट पार्नु भएको थियो त्यो इम्प्याक्टले आजकल खासै ठाउँ नपाएर हो के हो?
अब यसलाई मैले त्यति साह्रो त्यसरी विश्लेषण त गर्न भ्याइसकेको छैन होइन, तर रेगुलर नेपाली फिल्म हेर्ने दर्शकहरूको नजरमा जसलाई मैले प्रत्यक्ष भेट्छु उहाँहरूको पनि यही भनाइ छ, तपाईँहरूको अलिक कम छ, खोइ के हो भन्नुहुन्छ।
हजुर।
यो मतलब अहिले जुन प्रकारको एउटा चेन्जेस आइरहेको छ चलचित्र निर्माणको क्रममा, यो चेन्जेस आउने क्रममा पुस्ता हस्तान्तरण भन्छौँ नि हामीकोमा, त्यो क्रम अहिले अगाडि बढिसकेको छ।
अच्छा।
हो यो पुस्ता हस्तान्तरणकै क्रमको कारणले गर्दाखेरि अब सधैँ एउटैले धाने त भन्ने कुरो हुँदैन नि,
पक्का।
नयाँ खोज्छ मान्छेले, नयाँ चाहिन्छ, तर पुरानो चाहिँदैन भन्ने चाहिँ होइन होइन। मभन्दा अब अगाडि पुरानो पनि हुनुहुन्थ्यो, अहिले जे नयाँ हुनुहुन्छ उहाँहरू पनि पछि एक दिन गएर पुरानै हुनुहुन्छ। त्यस कारण पुरानो चिजलाई मेटाउने भन्ने कुरो होइन, तर नयाँ आउनुपर्छ। नयाँ आउने क्रममा जुन किसिमले हाम्रो देशमा चलचित्रहरू निर्माण भइरहेका छन् अहिले, र अझ म त भन्छु जुन प्रकारको प्रेजेन्टेसन भइरहेको छ नि अहिले, पहिलाको र अहिलेको चलचित्र प्रेजेन्ट गर्ने शैली नै फरक छ, कथा सोच्ने तरिका फरक छ, सोचिसके त्यसलाई प्रस्तुत गर्ने तरिका फरक छ, अब प्रविधि त कति फरक छ, कति फरक छ पहिलाको तुलनामा भनिसके पछाडि एउटा ढाँचामा एउटा शैलीमा त्यो बेलामा म जस्ता त्यो बेलाका साथीहरू फिट थियौँ, निश्चय पनि फिट थियौँ, त्यस कारण बिजी थियौँ, धेरै काम पाउँथ्यौँ, गरिरहेको थियौँ। त्यसको मतलब अहिले काम पाएको छैन होइन, काम अहिले पनि पाइरहेको छु। मेरो अस्तिको दिन पनि सुटिङ थियो, अब 2-3 दिन पछाडि फेरि सुटिङ जोइन गर्दैछु होइन, भइरहेको छ, सुटिङहरू नभएको होइन, तर सङ्ख्यात्मक रूपमा पहिलाको तुलनामा अहिले कम चाहिँ निश्चय पनि हो, कम भइरहेकै हो। र पहिलाको प्रकारको कथावस्तु, पहिलाको प्रकारको भूमिकाहरू अहिले पछि बन्ने चलचित्रहरूमा त्यति निस्किँदैनन्। ननिस्किसके पछाडि हामीलाई हेर्ने दृष्टिकोण त निर्माण पक्षको त्यही हो, भिलेन खलनायक होइन, त्यो हामीलाई यसलाई अर्को ढङ्गले पनि प्रयोग गर्न सकिन्छ कि भनेर त हामीलाई हेरिएन, त्यो चाहिँ हो। हामीले त्यो प्रकारको एउटा सोचाइमा भेरिएसन ल्याउन चाहिँ नसकेकै हो। यसले भिलेन खेल्छ, यो भिलेनै मात्रै ठप्पा के छाप लाएर ISO standard 2000 कति के भने जस्तो ड्याङ्ग ठोकिदिने।
ठप्पा लाग्यो।
मेरो हकमा मात्र होइन, यहाँ कतिपय अझ यो पीडा मैले बढी कमेडी गर्नेहरूमा देखाएको छु। हाम्रो कुराकानी हुँदाखेरि पनि कहीँ कतै कुराकानी गऱ्यो, राम्रो काम पनि गर्न सक्नुहुन्छ, थाहा छ, अब प्रत्यक्ष कुराकानी हुन्छ, काम गरिन्छ, देखिन्छ नि। अब कहीँ कतै कुराकानी चल्दा फलानु पनि फिट हो है, राम्रो हुन्छ, ए होइन त्यस्तो जोकरहरू भने होइन भन्छन् सोझै, कमेडी जोकर भन्छ। त्यो एउटा ट्रेडमार्क जस्तै भइसकेको छ, छाप लागिसकेको कारणले गर्दाखेरि पनि अलग प्रकारको त्योभन्दा भिन्न प्रकारको भूमिकामा स्वीकार गर्न सकेको अवस्था छैन, दर्शकले सकेको अवस्था छैन भन्दा पनि निर्माण पक्षले स्वीकार गर्न सकेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि पनि म र म जस्ता अरू हाम्रा साथीहरू त्यति बढी मात्रामा नदेखिएको हो, तर नदेखिएको भन्नाले हराएको चाहिँ होइन, काम चाहिँ गरिरहेछ।
पक्का पक्का। अब दर्शकको कुरा त हुँदै नै भयो, तपाईँहरूको डिमान्ड अझै पनि घटाएको छैन पक्कै पनि, तर जसरी निर्माण पक्षले अहिले बनाइरहनु भएको छ, तपाईँहरूलाई नहटाइएको चलचित्रहरू कस्तो बनाएको छ जस्तो लाग्छ तपाईँले आफूले हेर्दा?
ए होइन, यस्तो म नहटाएको चाहिँ भन्दिनँ म, होइन त्यो होइन, ठिक छ, मैले काम नगरेको भनौँ न, त्यो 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 आफू नहुने बित्तिकै त्यसलाई त्यो नकारात्मक सोच्नुहुन्न नि त्यो त।
होइन, जुन जुन चलचित्रहरूमा चाहिँ अघि भन्नुभयो नि। हजुर हजुर। होइन, मैले भन्न खोजेको खासमा कस्तो हो भने पुराना तपाईँहरू जो दिग्गज हुनुहुन्छ होइन, नयाँ ट्रेन्डमा नयाँलाई ल्याउनुपर्छ, तपाईँहरूलाई चाहिँ खासै स्थान दिन नखोजिएको अथवा चाहिँ नदिएको अथवा त्यो तमाम कुराहरू अघि अलिकति कुरा भयो होइन, कस्तो बनाएका छन् अहिलेका चलचित्रहरू?
त्यही त मैले भने नि, विषयवस्तुको छनौट नै पहिलाभन्दा अहिले फरक छ र प्रस्तुति गर्ने शैली फरक छ।
फरक छ, फरक छ।
यो केले फरक ल्याइरहेछ भन्दाखेरि हाम्रो यो क्षेत्रमा लाग्न चाहने विशेष गरी युवा पुस्ताहरूको उनीहरू अध्ययन गरेर आएका छन्, सबै त छैन होइन, तर अध्ययन गरेर आएका मान्छे छन्, पढेर आएका छन्, आफ्नो एकाडेमिक करियर पनि यही फिल्डमा लगाउँछु भनेर त्यही किसिमले बनाएर आएका छन्। त्यसकारण उनीहरूले अहिले संसारको परिदृश्यमा चलचित्र कुन क्रमले अगाडि बढिरहेको छ, हाम्रो चलचित्र कहाँ छ आदि इत्यादि कुरा समेतलाई सोचेर चलचित्र बनाउने एकदमै सक्षम वर्ग पनि हामी कहाँ छ नि त अहिले, त्यो ढङ्गको छ। अन्त पहिला त हामी नितान्त बलिउडियन फिल्म मात्रै बनाउनु त हो, माइतीघरले स्थापित गरिदिएको एउटा मानक लोकगीत, लभ सङ होइन, यो गाउँ सहर, एउटा जोकर, खलनायक, नायक, यो यही पेरिफेरीभित्र बसेर त्यो मानकभित्र बसेर कति साल फिल्म बनायौँ हामीले, त्यही एउटा शैली, त्यही कन्टिन्यू, त्यही त्यही त्यही। भनेपछि त्यो ढर्राबाट हाम्रो चलचित्र क्षेत्रलाई बदलेर, त्यो ट्र्याक बदलेर यो नयाँ किसिमको परिवेशमा ल्याउने श्रेय त अहिलेको पुस्तालाई जान्छ नि। त्यो त बाकायदा एकदम सम्मान गर्नुपर्ने कुरा हो त्यो कुरा भनेको। त्यसरी काम गरेर जुन प्रकारको अहिले नेपाली चलचित्रहरू अन्तर्राष्ट्रिय रङ्गमञ्चहरूमा पनि भनौँ न, अन्तर्राष्ट्रिय परिदृश्यहरूमा पनि नेपाली चलचित्रहरू पुरस्कृत भइरहेको, त्यो क्रमले गइरहेको मुख्य कारक तत्त्व त यो परिवर्तन नै हो नि। नभएदेखि कुमारी चलचित्र नेपालको पहिलो रङ्गीन चलचित्र मास्कोमा भएको फिल्म फेस्टिभलमा चाहिँ नि अवार्डेड भयो अरे। अनि त्यहाँभन्दा अगाडि के भयो के भयो के भयो, त्यहाँभन्दा पछाडि को के भयो, कोही के भयो के भयो, कहीँ केही थिएन नि। अनि अन्तर्राष्ट्रिय जगतसँग हाम्रो चलचित्रलाई जोड्ने काम त पछाडि नै भएको हो। त्यस कारण त्यो दिशा ताकेर अगाडि बढ्दै गरेको हाम्रो अहिलेको चलचित्र निर्माण शैली, जुन तौर तरिका, जुन पुस्ता छ, डेफिनेटली राम्रो बाटोमा गइरहनु भएको छ। तर नयाँ आउनुपर्छ, अध्ययन गरेर आउनुपर्छ, बुझेर आउनुपर्छ, जानेर आउनुपर्छ, संसार र नेपाललाई हेरेर आउनुपर्छ। आएकाहरूले त्यो प्रमाणित पनि गरिरहनु भएको छ। तर सोख र लहरको भरमा आउनेहरूको सङ्ख्या पनि त्यत्तिकै छ र त्यसले गर्दाखेरि कतिपय नयाँ आउने मान्छेहरूलाई चाहिँ अब त्यत्तिकै हावाको तालमा विश्लेषण नगरिकन नबुझिकन भन्दाखेरि चाहिँ ए नयाँले खतम पार्यो, यसो गर्यो भन्ने पनि सुन्छु म। नयाँले खतम पारे होइन, नबुझेकोले खतम पारेको हो नि त, होइन। त्यस कारण चाहिँ राम्रो राम्रो दिशामा गइराखेको छ। तर धेरै सङ्ख्यामा चलचित्रहरूले लगानी उठाउँदैन, चल्दैन, सफल हुँदैन। यो भनेको चाहिँ त्यही सुझबुझ, अध्ययन, यसको कमी भएका कारणले धेरै फिल्म चल्दैनन्। र कतिपय कुराहरू चाहिँ राम्रो फिल्म बन्दैमा चल्नै पर्छ भन्ने चाहिँ छैन, चल्दैन। क्रिटिक्सहरूले त्यसलाई वाह गर्छन्, पुरस्कार पाउँछ, तर दर्शकले मन पराइदिएनन् भन्दा रिसाउनु पनि पाइएन, त्यसमा चाहिँ चित्त दुखाउनु पनि पाइएन। त्यसमा दर्शकले मन पराउनै पर्छ अथवा पराउँछन् नै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। काम
ठ्याक्कै ठ्याक्कै यही प्रसङ्गमा चाहिँ दर्शकको चाह पहिला जुन किसिमको तपाईँहरूकै उसमा हेर्दाखेरि चाहिँ खलपात्र भनेपछि जुन किसिमको डर हुन्थ्यो नि, आजकल चलचित्र राम्रो बनाएको छ, सबै कुराहरू पर्फेक्ट छ, तर त्यो डरलाई आजकल मिस गरिरहेछन्। यो धेरै कमेन्ट्सहरू पनि मैले पाइरहेको पनि हुन्छु होइन, यसलाई कसरी लिनुहुन्छ?
हो, मैले भने त्यो प्रकारको त्यो शैलीको विषयवस्तु र त्यो प्रकारको चरित्र नै अहिले निर्माण गरिँदैन क्या। कथामा त्यो प्रकारको चरित्र नै निर्माण गरिँदैन।
भनेपछि अहिले समाजमा चाहिँ खलपात्रहरू कम हुँदै गएका हुन्।
होइन, सबै खलपात्र भएको धेरै भएपछि भ्यालु हुन्न नि। लगभग लगभग अलि यस्तो छ क्या, रियलिस्टिक भनिन्छ होइन। अनि अलिकता अभिनय गर्ने शैलीमा पनि पहिलाको भन्दा अहिले अलिकता फरक किसिमको गर्नुपर्छ भनेर त्यो किसिमको एउटा ट्रेन्ड आइरहेको छ। यो यी विविध कारणहरूले गर्दाखेरि चाहिँ आर्टिस्टिक वेबाट प्रेजेन्ट गरिन्छ। कतिपय साथीहरूले गर्नुभएको छ राम्रो, बेजोड राम्रो गर्नुभएको छ है, राम्रोलाई त राम्रो भन्नु पऱ्यो नि होइन, राम्रो गर्नुभएको छ। तर त्यो अगाडि त्यो प्रकारकै शैली एउटा मान्छेमा कस्तो हुँदो रहेछ भने नि, मान्छेको जात गुन्द्रुक मजाले खाइराख्ने मान्छेलाई नि यो अरू जतिसुकै मिठो कुरो दियो भने पनि बेला बेला ट्वाक्क गुन्द्रुक खान चाहिँ मन लाग्दो रहेछ के, पिरो हालेर ट्वाक्क पारेर एउटा हुन्छ नि त्यो टेस्ट, त्यो खोज्छ नि जिब्रोले। त्यही भने जस्तै त्यो गुन्द्रुकको टेस्ट बसेकाहरूलाई गुन्द्रुक खोजेको मात्रै हाम्रो प्रकारको कुरो खोजेको भनेको होइन। त्यो एउटा पुस्ता छ, त्यो काम गर्ने पुस्ता पनि छ, त्यो हेर्ने पुस्ता पनि छ। आफूले हेरेको आफ्नो बेलाको आफ्नो चिज भनेर एक खालको मान्छेको जातले अलिकति गर्व गर्छ क्या, हाम्रो पाला भन्ने हुन्छ नि। हाम्रोभन्दा अगाडिकोहरूले भन्नुहुन्छ, घरमै फिल्मलाई नबुझौँ, अरू अरू कुरा भन्दा हाम्रो पाला यस्तो हुन्थ्यो, अहिले यस्तो हो र तिमीहरूको भनेर आफ्नो पालो आफ्नो कुरोलाई मान्छे अलिक गर्वले लिन्छ क्या। हो, यो यस्तो भएन भन्नुको पछाडि पनि त्यो साइकोलोजीले काम गरेको छ केही प्रतिशत चाहिँ, म त्यसरी बुझ्छु।
अब पालोको कुरा भइरहेछ, 30 वर्ष 3 दशक भइसकेको छ, तपाईँले यो फर्केर हेर्दाखेरि चाहिँ आफ्नो पालोलाई के मिस गर्नुहुन्छ?
3 दशक पुरा त भइसकेको छैन,
लगभग लगभग 27-28।
करिब करिब आयो आयो 27-28 आयो, त्यस्तो भयो। अरे मैले मिस गरेको भन्नाले यो मैले रोजेर खोजेर चाहेर लागेको क्षेत्र हो। र फेरि म बच्चैदेखि एक्टिङ गर्थेँ होइन, के पनि होइन, मैले आइएससीको फाइनल एक्जाम दिइसकेपछि म यो क्षेत्रमा छिर्या हो, बुझेरै छिर्या हो। त्यस कारण यो होइन भन्छ मान्छेको हुन्छ नि कतिपयको होइन, म बच्चादेखि नै मेरो स्कुलमा यस्तो यस्तो भन्ने हुन्छ नि, होइन मेरो त्यो त केही पनि होइन। मैले आइएससीको फाइनल एक्जाम त्रिचनाबाट फाइनल एक्जाम दिएर रिजल्ट भएको थिएन, ब्याचलर जोइन गर्ने बेला बेसी जोइन गर्ने बेला भएको थिएन। त्यो ग्यापमा, त्यो ग्यापलाई के गरी मेन्टेन गर्ने त भन्ने क्रममा लु नाटक गरौँ खेलौँ न भनेर त्यत्तिकै साथी साथी काठमाडौँ उपत्यकाभित्रको तर ललितपुरको तत्कालीन अब लामाटार गाविस मेरो घर होइन, हामी गाउँमै हामीले मिलेर गरेको, अहिले महालक्ष्मी नगरपालिका वार्ड नम्बर 9 भएको छ। त्यहाँ हामी आफू आफू मिलेर ड्रामा गरेर सुरु गरेको हामीले। त्यसकारण त्यो प्रकारले आफ्नो खुसीले आफूले रोजेर चाहेर सुरु गरियो। त्यो गर्न नपाउँदाखेरि बरु हत्तेरी भने जस्तो हुन्थ्यो, सुको नभए पनि त्यो गर्न पाए आनन्द आउँथ्यो। त्यो एउटा एक प्रकारको एडिक्सन नै भनौँ न, त्यो असाध्यै लत हुँदो रहेछ, त्यो एक प्रकारको मनमा लाग्दो रहेछ। त्यसरी सुरु गरेको चिज भयो। त्यस कारण यो आफूले त्यसरी चाहेर काम गरेको क्षेत्रमा क्रमशः अगाडि बढ्दै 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 जानु भनेको त मैले त सबै पाएँ जस्तो लाग्छ, मिस भन्ने त के पनि भएन जस्तो लाग्छ। तर यो क्षेत्रबाट अलग्गै छुट्टै हेर्दाखेरि एउटा पारिवारिक माहौल, आफ्नो नातागोता, कुटुम्ब, साथीभाइ, यो सर्कलहरू यो चाहिँ धेरै मिस हुन्छ बिचमा। किनभने अत्यधिक समय अब यो विशेष गरी चलचित्र क्षेत्रमा लागिसकेपछि त अझ बढी समय खर्चिनु पर्ने र अब भनौँ न 50को दशक पुरै त लगभग करिब म चाहिँ करिब करिब दिनको दुईवटा तिनवटा सुटिङ पनि एटेन्ड गर्नु पर्थ्यो, भ्याउनु पर्थ्यो होइन। हाफ डे एउटा, हाफ डे अर्को, रातिमा अर्को, यो अर्को गरेर पनि त्यसरी पनि गर्नु पऱ्यो। त्यो 3 रात 4 रात 5 रात त नसुतिकन कन्टिन्यू त्यसरी बाँडेर पनि काम गर्नु पर्थ्यो कामको चापले गर्दाखेरि। त्यसरी पनि भने चाहिँ आफूले चाहेको क्षेत्रमा एउटा सानो रोल गर्न पाए त हुन्थ्यो भनेर हिँडेको मान्छेले त्यसरी काम गर्न पाइसकेको छ भने त्यो त मिस गर्ने कुरो भएन। तर फ्यामिलीभित्रको एउटा एट्याचमेन्ट, एउटा आफ्नो इन्टरनल त्यो इन्जोय छुट्टै हुन्छ हो, त्यो कुरो चाहिँ मिस भएको छ।
अब यो त भयो सुशील पोखरेल व्यक्तिगत रूपमा चाहिँ। सुशील पोखरेल एक खलनायक पनि हो। अब अघि पुस्ता हस्तान्तरणको कुरा भइरहँदाखेरि चाहिँ खलनायक खलपात्रले चाहिँ के मिस गर्छ? धेरै गहिरो
एउटा होइन यस्तो छ, एउटा पहिचान चाहिँ डेफिनेटली पाएको छ। हामी त्यो पुस्ताका मान्छे भाग्यमानी हौँ अहिले आउने साथीहरूको तुलनामा, किनभने अहिले दर्शक बाँडिएको छ। सिङ्गल थिएटर र मल्टिप्लेक्स थिएटरको नाममा दर्शकहरू बाँडिनु भएको छ। त्यसकारण चाहिँ एउटालाई चिन्नेले अर्कोलाई नचिन्ने अवस्था पनि बनाएर रहेछ। 7वटा 8वटा 9वटा फिल्म गरिसकेको राम्रो कलाकार पनि नचिन्ने किसिमको वातावरण भएको रहेछ। तर त्यो बेलामा त्यस्तो कुनै किसिमको यो मल्टिप्लेक्स र सिङ्गल थिएटर भन्ने थिएन, हलमा फिल्म चल्दै हेर्थे सबैले। र एउटा त्यो बेलाको सुविधा के थियो भने नेपाली फिल्म, नेपाली भाषा, हाम्रो फिल्म चलिदिएपछि हेरिदिन्थे, चलिदिए पुग्थ्यो। चलचित्रको एकदमै त्यो बन्ने क्रम व्यापक जोडतोडका साथ आइरहेको थियो, त्यो चल्ने कारणले नै बनेको हो होइन। भनेपछि चिन्थे, धेरैले चिन्थे। आज पनि त्यसैको ब्याज खाइरह हो हामीले, सत्य हो नि त त्यो कुरो त होइन, चिन्थे। तर अब चिने पनि चिन्ने होइन, व्यक्तिगत दुश्मनको जस्तो व्यवहार गर्ने ठाउँ ठाउँमा।
त्यो किन?
भिलेन हिरोइनलाई आँखा लायो, हिरोलाई कुट्नु गयो, झगडा गर्यो, नराम्रो दृष्टिले हेऱ्यो, मतलब त्यो छाप यो व्यक्ति नै खराब हो भन्ने किसिमको सम्म छाप मेरो अनुभव छ। मलाई म हाँस्दाखेरि सुटिङ आफ्नो सर्ट दिइसकेर आएर बसेर अब कुरा हुन्छ नि त, त्यहाँ कुरा भए प्रसङ्ग चल्छ, हाँस्ने कुरामा हाँसिन्छ, हाँस्दाखेरि हाँस्न पनि जाने रहेछ नि भनेर बुढिया मैले सतो सराप गरिन् होइन।
ओहो।
अब यो खालको कुरामा चाहिँ अब हामीले यस्तो प्रकारको रियाक्सन आउँदाखेरि खुसी हुनुपर्छ अरे, किनभने त्यो हाम्रो सफलता हो अरे। हो, सिद्धान्त त हो, सिद्धान्तले त त्यसै भन्छ, व्यवहारले थोरै भन्छ।
त्यसै भन्छ।
गाली गर्दा खुसी हुने सत्य कुरा हो त्यो
पक्कै होइन।
होइन, यथार्थ त त्यो होइन नि। हामी फिल्ममा मात्र रियलिस्टिक गर्नुपर्छ भन्छौँ नि, फिल्म मात्र होइन नि, वास्तविक जिन्दगीमा पनि त्यो रियलिस्टिक भयो त। तर सिद्धान्त त अब हामी अर्काले गाली गर्दाखेरि थप्पडै लगाइदियो भने पनि हामी खुसी हुनुपर्ने, मेरो काम राम्रो भएछ, म सफल भएछु भनेर होइन।
त्यो थप्पडै लागेको कोही कुनै घटना त्यस्तो भएको छ?
मलाई लागेको त छैन, तर मलाई हाने चाहिँ छ पछाडिबाट, यसलाई त्यही होइन फलाना होइन, यस्तो निखिलले यसरी यसरी हानेको थियो यहाँ यस्तो भनेर राउन्ड किक स्वाठ म हिँडिरहेको बेलामा। अनि यस्तो यस्तो अलिकता मलाई चाहिँ फिल हुन्छ, यस्तो कुराले मलाई फिल हुन्छ। अनि त्यस पछाडिका यो पनि एउटा कारण र अरू केही सामान्य कारणले गर्दाखेरि मेरो शारीरिक कारण पनि रह्यो र गर्दाखेरि मैले नेगेटिभ रोलमा नगर्ने पनि भने त्यो बेलामा मिडियाहरूमा आए पनि केही कुराहरू कसम खाएर तिलाञ्जली दिएर निवेदन लेखेर त गर्ने कुरो होइन, यो इच्छाले गरे हो होइन, इच्छाले नगर्न सकिन्छ। तर त्यो प्रसङ्गमा नेगेटिभ नगर्ने भन्ने किसिमको मैले कुरा पनि गरेँ, किनभने त्यो मलाई एउटा के मिस भयो भन्दाखेरि त्यो मिसबिहेभ चाहिँ फिल भयो कि। अब मैले बाटोमा जवाफ दिँदा हिँड्ने कुरो त भएन। अब मान्छेहरूको बिचमा मासमा हेरेर हिँडिरहेको बेलामा त्यस्तो व्यवहार हुन्छ भने एक्लै दोक्लै त मेरो ज्यान सुरक्षित छैन त। अब कति बेला गफ जस्तो लाग्ला, यस्तो कहाँ हुन्छ र भन्ने पनि होला होइन, तर मैले त भोगेँ हुँ नि, त्यो के भेट्यो मेरो के हालत हुन्थ्यो त्यो त मलाई थाहा छ नि होइन। तर नेगेटिभ रोल गर्ने धेरैजनाको यस्तो खालको एउटा यसलाई अब सफलताको नाममा भोग्नुपर्ने पीडा चाहिँ छ। यो कुरा यो अलिकता यसलाई चाहिँ म अलिकता कस्तो भने ग्याप भन्छु कि, कस्तो ग्याप, आर्टिस्ट हो, चिना पनि छ, सबै पनि छ, तर दर्शकहरूले पोजिटिभ रोल गर्ने नायक भन्ने बित्तिकै आफ्नै परिवारकै सदस्य जस्तो, आफ्नै मान्छे जस्तो, प्रेमी जस्तो, दाजुभाइ जस्तो त्यो किसिमले हेर्ने र राम्रो भन्ने।
सबै कुरा राम्रो उहाँको।
तर नेगेटिभ रोल गर्ने कुनै पनि क्यारेक्टरलाई चाहिँ एकदम अत्यन्तै घृणा गर्ने जुन संस्कार हाम्रो देशमा छ, यसको पछाडि हुन त म अलिकता दोष चाहिँ राज्यलाई पनि दिन्छु। यदि देशमा शिक्षाको स्तर माथि भएको भए, जनतालाई शिक्षित बनाउन सके भए यो चाहिँ नि कला हो, यसले व्यवसाय गरे हो, काम गरे हो, त्यसरी बुझ्थे नि। गाली नै गरे त्यो बुझेर गाली गर्नेको गाली सुन्न चाहिँ मजा आउँछ के। यहाँ त व्यक्तिगत दुश्मनीको रूपमा स्वीकार्नु पर्ने कत्रो समस्या छ।
सायद त्यतिखेर चाहिँ वा तपाईँले त्यो फिल्ममा हिरोइनलाई रेप गर्दाखेरिको सिन चाहिँ गजबको थियो भनेर त्यो तारिफ आएको भए चाहिँ ठिक हुन्छ।
अब त्यो माहौल त्यस्तै थियो त्यो बेलामा। अब रेप सिन्सहरू अलि राख्न सक्यो भनेदेखि फिल्म चल्छ भन्ने एउटा थियो र म एउटै फिल्ममा स्टार्टिङ नै ओपनिङ नै रेपबाट भने दुईवटा तिनवटा फिल्म कन्टिन्यू त्यो प्रकारको गऱ्यौँ। म, हाम्रो हेमन्तजी, हेमन्त बुढाथोकीजी, हाम्रो दिपक छेत्री दाई, हामी लाइन लागेर तिनैजनाले त्यो एकताका भट्टाभट भट्टाभट त्यस्तो अब धेरै त्यो बेलामा त्यसलाई पनि एउटा मसलाको रूपमा प्रयोग गरिन्थ्यो, चलचित्र चल्ने मसलाको रूपमा। तर त्यो त्यही बेलामै लगभग त्यति अलिअलि एउटा कालखण्डमा आयो अलिकता, अनि आफै त्यो गयो, त्यो घटेर गयो आफै, किनभने यो होइन होइन, एक्सेप्ट कम हुन थाल्यो, त्यो चाहिँ कम एक्सेप्ट भयो।
अनि अब जस्तै त्यो रेप सिन त्यतिखेर अब मसलाको रूपमा लिए पनि व्यक्तिगत रूपमा त अलिकति गाह्रो पनि हुन्थ्यो होला, त्यो सिनै हो होइन, गर्नुपर्ने छ जुन पर्दामा देखिँदैछ, कस्तो हुन्थ्यो तपाईँलाई त्यो उसमा अब यस्तो किसिमको आउँदैछ है भनेर भन्दाखेरि चाहिँ?
ए होइन, त्यो मैले त कस्तो भने यो सिनहरू गर्दाखेरि म चाहिँ मेरो पार्टनर को हो होइन, मैले उसलाई मेरो तर्फबाट सकेसम्मको सहयोग गर्थेँ। यो यहाँसम्म कि अब यो डाइरेक्टरको अगाडि डाइरेक्टरले नसुन्ने गरी भन्नुपर्ने कुराहरू, क्यामेरा त्यहाँ लगाइएको छ, हामी यो पोजिसनमा हुन्छौँ, यसरी भयो भने छेकिन्छ, फेरि गर्नुपर्छ, त्यस कारण यो पोजिसन चाहिँ नबिगारौँ, यसरी नै गरौँ है, यो गरौँ, म हात यसरी यहाँ लैजाँदाखेरि यसरी यहाँ पक्रेँ, यो गरौँ, हामीले मिलाउनु पर्छ यो होइन। त्यहाँ एक एक चाहिँ त्यो प्रत्येक कुराहरू चाहिँ त्यो त्यहाँ सबै भनिँदैन, त्यसो हामीले यसरी मिलाएर गरौँ है। कतिपय दृश्यहरू भनौँ न समातेर गालामा किस गरेको देखाउनु पऱ्यो भनेदेखि त्यो डाइरेक्ट त्यो क्यामेरामा एक्सपोज नहुने गरी यसरी गर्दाखेरि त्यो यसरी ब्याकबाट पार्दाखेरि हुन्छ भने म यसरी यहाँ गर्छु, यति ग्याप राखौँ, यसरी गरौँ है, त्यो बेलामा यसरी गरौँ भनेर आर्टिस्टसँगै एक आपसमा सल्लाह गरेर सहमति गरेर मैले धेरै त्यसरी काम गरेको छु। त्यो बेलामा त्यो परिस्थितिमा होला कतैले त्यो परिस्थितिको फाइदा उठाउला नि, त्यो व्यक्तिको आफ्नो निजी कुरा हो, व्यक्तिगत कुरा हो, आफ्नो एउटा एटिट्युडमा पनि भर पर्ने कुरा हो होइन। तर मैले त्यसलाई कहिले पनि अवसरको रूपमा लिइनँ, त्यो कला हो, मैले काम गर्ने हो, जस्तो सुकै काम गर्नुपर्छ गर्छु। तर यो सिक्वेन्समा पार्टनर राजी छ कि छैन त्यो चाहिँ म चाहिँ कन्फर्म हुन्थेँ, कहिले डाइरेक्ट सोधेर कहिले इन्डाइरेक्टली बुझेर, राजी छैन उसलाई चाहिँ त्यो पेलपाल तैँले गर्नैपर्छ भनेर गराइएको हो कि उसको पनि एउटा आर्ट हो, मैले काम गर्न आएको गर्छु भन्ने इन्ट्रेस्ट हो। यसमा पनि म अलिकता चासो राख्थेँ, बुझ्थेँ।
यस्तो कुनै अहिले सम्झिँदाखेरि कुनै घटना छ त्यस्तो यस्तै सिनमा घटिदिएको जुन अहिले यादगार छ?
यस्तो त अब धेरै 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 नै छन्, किनभने त्यस्तो सिन्सहरू नै धेरै गरियो क्या त्यो बेलामा, हुन्थ्यो धेरै।
धेरै नै होला।
अब एउटा यस्तै प्रकारको सिन गरियो, हामी तिनजनै थियौँ,
पार्टनर हुनुहुन्छ।
हेमनजी, दिपक छेत्री दाई, म। त्यो हामीले छायाङ्कन गऱ्यौँ, एकदम खिचियो त्यो, एक्सपोज होइन, एक्सपोज चाहिँ होइन है, त्यसरी एक्सपोज गरिएन, तर त्यो एक्टिभिटीलाई नै सेपरेट सेपरेट सर्टहरू यस्तो खिचियो, एकदमै ओहो यो त भयङ्करै खिचियो जस्तो पनि लाग्यो। तर पछि निर्माता निर्देशक जो एमसो हुनुहुन्थ्यो उहाँ आफैले हेर्नुभयो, रस धोएर ल्याबमा हेर्नुभयो, हेरेपछि उहाँ आफैले फिल गर्नुभयो, ओहो यो त अति भयो यार, ए भएन यार जाओस् त्यो हुन्थ्यो, रिसुट गरेँ यार भनेर फेरि रिसुट पनि गरेको। त्यो ओभर एक्सपोज पनि गरेको होइन, होइन त्यस्तो त्यो नग्नता होइन कि, तर त्यो जुन प्रकारको के भन्छ महिला हिंसा भनौँ न एक प्रकारले अब होइन, यौनजन्य हिंसा गर्ने त्यो खलनायकी देखाउने क्रममा त्यसलाई अलिक अतिरञ्जित भयो, अलिक बढी भयो भनेर निर्माता निर्देशक आफै हुनुहुन्थ्यो, उहाँ आफैले त्यसलाई फिल गरेर हुँदैन भनेर फेरि रिसुट पनि गर्नुभएको छ। त्यो प्रकारको मलाई चाहिँ त्यही बेलामा पनि त्यस्तो सिन खोजी खोजिरहेको थियो मान्छेले होइन, ओहो यो त भेटियो त राख्नुपर्छ पनि भन्थे कतिपय होइन, तर एउटा त्यो बेलाको चर्चित चलचित्र हिट चलचित्र हो होइन, तर त्यसमा उहाँ आफैले होइन यो रिसुट गरौँ यसलाई अलिक कम गरौँ भनेर उहाँले कम पनि गराउनु भएको थियो।
कुन चलचित्र?
निर्माया
निर्माया। गजब। अनि
हाम्रो अशोक दाइले त्यसो गर्नुभएको थियो, उहाँले आफैले यो सेल्फ सेन्सर भन्छन् नि, सेल्फ सेन्सरसिप भन्छन् नि, सञ्चार मन्त्रालयले छिरेर त्यहाँ बसेर बोर्डको उनीहरूले हेरेर सेन्सर होइन कि सेल्फ आफैमा एउटा सेन्सरसिप, त्यो चाहिँ उहाँले त्यो बेला एउटा म चाहिँ त्यसलाई एक्जाम्पल मान्छु कि मान्छेले त्यसरी यो समाजमा पाच्य छ, यो समाजमा पाच्य छैन भनेर आफूले पनि मूल्याङ्कन गर्ने, त्यो मैले त्यस कारण पनि म त्यसलाई सम्झिन्छु।
हजुर, अब जस्तै तपाईँकै अभिनयको कुरामा तपाईँको एक्सप्रेसनको कुरो अनि तपाईँको आवाज ठ्याक्कै युटिलाइज गर्दाखेरि गजबको सुनिन्छ। यसलाई अब चलचित्रमा अभिनयमा त छँदै नै छ, बाहिर कहीँ युज गरिएको छ, अलि त्यस्तै ठाउँमा युज गर्नै पर्ने ठाउँमा खत्रै तरिकाले जुन यादगार छ
चलचित्रभन्दा बाहिर त कसरी के हुनु र, त आफ्नो व्यक्तिगत जिन्दगी हो। अब
कहीँ हुन्छ नि। अब त्यतिखेर अब थर्काउनु पर्दा उ गर्नु पर्दा तपाईँको लाउडनेस अनि आँखा ठुल्ठुलो पारिदिनुहुन्छ मान्छे त यसै पनि हुन्छ नि, त्यो पुरै एक्सप्रेसन ल्याइदिनु भयो भने डराउँछन्।
त्यो पारिदिने भन्दा पनि सिचुएसनले बनाउँछ कहिलेकाहीँ होइन, त्यो हुँदाखेरि होइन त्यो अब एक्ज्याक्ट यही भन्ने त छैन त्यस्तो, किन छैन भन्दा नि म चलचित्रमा चाहिँ भिलेन हो कि मैले अहिलेसम्म साँच्चै भन्ने भनेदेखि कुनै व्यक्ति विशेषलाई औँलो ठडाएर ठुलो स्वरले चिच्याएको पनि छैन क्या, पिट्ने त परै जाओस् कि, मेरो त्यो दोहोरो अहिलेसम्म त्यसरी भयङ्कर झगडा अहिलेसम्म कसैसँग भएकै छैन कि, मलाई त्यो अनुभवै छैन, फिल्ममा मात्रै।
भनेपछि ठ्याक्कै आफूभन्दा अपोजिट क्यारेक्टरमा गरिरहनु भएको छ, जसले चर्चा पनि दियो होइन, निकै लामो समयसम्म त्यही चर्चाले चाहिँ अगाडि बढिरहनु पनि भयो। यो कसरी संयोग मिल्यो? अब एकदम सिरियस व्यक्ति जसलाई चाहिँ अरूलाई पिट्न पनि डर लाग्ने व्यक्ति चलचित्रभित्र पिटापिटै हुन्छ,
यसलाई चाहिँ मैले चाहिँ कसरी बुझ्छु भने नि आफूले आफैलाई मभित्र त्यो रिस त्यो आवेग छ, नभए कसरी आयो त्यो एक्टिङमै पनि के कसरी आयो त्यो, हुँदैन नभए चिज त आउँदैन छ होइन।
जुन भित्र छ। आउँदैन आउँदैन।
अब सायद म अभिनय क्षेत्रमा नलागिकन अन्य कुनै क्षेत्रमा लागेको भए, अन्य कुनै पेसामा लागेको भए कतै केही असन्तुष्टिहरू मैले रियल आफ्नो जिन्दगीमा त्यो निकाल्थेँ होला, त्यो भडास कुनै न कुनै माध्यमबाट यो झैझगडासम्म पुग्थ्यो कि। तर मलाई यो पेसाले सपोर्ट गर्यो, ममा त्यो आवेग खन्याउने त्यो गर्ने त्यो कुण्ठै छैन कि, कहाँ गएर खन्याउँ के गरौँ भन्ने नै छैन त।
बवाल रिसाइदियो, अब एक्टिङ गर्नुपर्छ त्यस्तै, आफ्नो रोलै त्यस्तो छ होइन। अब फेरि नेगेटिभ क्यारेक्टरले एक्टिङ गर्ने स्कोप चाहिँ बढी हुन्छ। रोइ रोइ पनि बोलिदियो, हाँसी हाँसी पनि बोलिदियो, रिसाएर पनि बोलिदियो, डढाइ डढाइ पनि बोलिदियो, नौवटै रस त मैले पान गरिरहेको छु त मजाले भनेपछि त्यो फिलिङ्सको भित्र दबिएर बस्ने त्यो प्रकारको कुण्ठा चाहिँ अभिनयको माध्यमबाट पनि बाहिर निस्किरहेको छ कि त्यो ऊर्जा। त्यो भएर पनि मलाई वास्तविक जिन्दगीमा त्यो प्रकारको गरिराख्नुपर्छ जस्तै लाग्दैन, अथवा गर्नुपर्ने अवस्थै आउँदैन। म अत्यन्तै सकारात्मक सोच्छु। मलाई कसैले बेसरी गाली गर्यो भने तँले मलाई गाली गरिस् होइन, मैले के गरेँ, म त्यो सोध्छु। मैले गाली खानै पर्ने काम गरेको छ कि छैन, मैले कहाँनिर मेरो मिस्टेक भयो, मैले सपार्नु पऱ्यो त अब त। म त्यसरी सोच्ने मान्छे। मलाई गाली गरिसक्यो गइसक्यो, अर्कोले त्यसलाई त्यहीँ थर्काउने बेला भइसक्यो, समातिसक्यो, मैले छोडिदिएँ। कहाँ कहाँ के भयो, कसो के, पक पक म सोध्छु, मेरै गल्ती हुनसक्छ। त्यत्तिकै त गाली गर्न आउँदैन नि मान्छे, केही त हुन्छ नि, के के मिसअन्डरस्ट्यान्डिङ भयो कि मबाट मैले नजानेरै केही गल्ती भयो, अथवा काहीँ मैले जानी जानी जिस्केर केही भनेर उसलाई तोड पऱ्यो, एउटा न एउटा कारण त हुन्छ नि भनेर म आफैमा खोज्छु, त्यसको गल्ती खोज्नै जान्नु म। त्यसकारण यो फिल्मभित्र चाहिँ अब मैले गर्नुपर्छ मेरो कर्म हो। म त्यो आवेगलाई, त्यो संवेदनालाई, त्यो फिलिङ्सलाई म चलचित्रकै पर्दामा उतारेर सिद्ध्याइन्छु, बाटो जिन्दा यो चाहिँ हुँदैन।
अब यो भनेर त एकदम पोजिटिभनेस तपाईँको आइरहेको छ होइन, हामी पनि फिल गर्न सक्छौँ त्यो कुरा चाहिँ। कहीँ न कहीँ केही न केही कुरा त होला नि जुन पात्रले जुन तपाईँको त्यो चरित्र त्यो चलचित्रमा देखाइन्छ, सुशील पोखरेल खलपात्रले चाहिँ सुशील पोखरेल व्यक्तिलाई चाहिँ के भन्न चाहन्छ होला? त्यही मिल्यो भने त्यही उसमा।
खलपात्रको पोजिसनमा बसेर मेरो वास्तविक चरित्रलाई वास्तवमा के पनि गुनासो छैन। एउटा खलपात्रले म सुशील पोखरेललाई कुनै गुनासो गर्ने ठाउँै छैन, के मैले त्यो दिएको छैन। किन दिएको छैन भन्दाखेरि मैले खलपात्र बन्ने काम गरेर त्यो खलपात्रलाई मैले अन्याय गरेर रहन्छ नि त, त्यसलाई मैले चित्त दुखाउने काम त गरेर रहन्छ नि। त्यो खलपात्रलाई मैले जिउँदै राखेको छु त आज 28 वर्षसम्म, त्यसलाई मैले त्यसको के बिगारेको छ र त्यसले मलाई कराउने। त्यसकारण मभित्रको खलनायकको म व्यक्ति विशेषमा कुनै पनि प्रकारको गुनासो हुनु हुँदैन भन्छु म। चाहिँ गर्न पाउँदैन, मैले गुनासो गर्ने ठाउँ दिएको छैन, मेरो तर्फबाट जिउ ज्यान लगाएर त्यसलाई जीवित राखिदिएको छु अहिलेसम्म। मैले चाह्यो भने मारिदिन सक्छु नि, तर मैले त्यसलाई सकेसम्म बचाइराख्ने कोसिस गरेको छु। अझ मेरो तर्फबाट त मैले त्यसलाई समय सापेक्ष बनाउनको लागि भरमौदर कोसिस गरिराखेको छु। त्यो बेलामा त्यही किसिमको खलनायकलाई जिउँदो राख्नु पर्थ्यो, अहिलेको किसिमको खलनायक भएर बाँच्नुपर्छ तैँले भनेर मैले त्यसलाई सम्हालिरहेको छु, जोगाइरहेको छु। तर अब विडम्बना, मैले त्यो प्रकारको भन्दाखेरि पनि मबाट चाहिँ त्यही प्रकारको मात्र आशा गरिँदो रहेछ यहाँ। फिल्डमा काम गर्न गइसकेपछि पनि यसपटक चाहिँ पहिलाको ढर्रामा नगरौँ, अलिकति परिवर्तन गरेर गरौँ है, त्यो पर्फर्मेन्सको शैली नै फरक गरौँ, अलि अलि अरू किसिमसँग जाउँ। दारा किटेर आँखा ठुल्ठुलो पारेर मात्रै अर्काको चित्त दुखाउन होइन कि हाँसी हाँसी पनि यसलाई त भन्ने बनाउन सकिन्छ, त्यो शैलीमा जाउँ भनेर मैले एकजना साथीहरूसँग कुराकानी पनि गर्दाखेरि फिल्डमा गएर काम गर्न थाले चाहिँ होइन सर त्यो सुशील पोखरेल आएन भने चाहिँ त्यही चाहियो। हस्, अब फिल्डमा मैले डाइरेक्टरसँग डिस्कस गरेर बस्नु सिद्धियो। मैले आफूलाई ए बाबा समयअनुसार मैले चेन्ज गर्नुपर्छ नि त गर्छु भन्दाखेरि पनि मैले त्यो अवसरै पाइनँ। यसरी चलिरहेछ।
अब अहिलेको उसमा पछि लेखनमा पनि आउनुभयो, चलचित्रहरू लेख्दै पनि हुनुहुन्छ, सोसल वर्कमा पनि हुनुहुन्छ, सामाजिक कार्यहरू पनि गर्दै हुनुहुन्छ, एनजिओजहरूमा पनि हुनुहुन्छ, सहयोगको लागि अगाडि पनि बढिरहनु भएको छ।
अब भ्याएसम्म गर्छु छ।
के के गर्दै हुनुहुन्छ यतातिरको कुराहरू गर्दै हुनु?
अब साझा अभियान नामक एउटा संस्था हामी साथीभाइहरूले मिलेर चलाइरहेको छौँ। अवेरनेस सम्बन्धी काम, अवेरनेसै काम हाम्रो आफ्नै विधालाई प्रयोग गरेर अवेरनेस सम्बन्धित कामहरू गर्छु। म फिल्म खेल्ने कलाकार, ठुलो कलाकार भनेर मलाई त्यो फुल्नु छैन। म सडक नाटक देखाएर आउँछु गएर। अस्ति केही समय अगाडि गएर सडक नाटक पनि देखाएर आएको हो। म एक वर्ष अगाडि एकाडेमीमा आधी घन्टा एउटा नाटक पनि देखाएको हो। अब मलाई थिएटर गरेँ भनेर त अलिकति पत्याउँदैन, थाहा छैन धेरैलाई होइन। त्यो प्रकारको छु म, त्यो माहौलमा अहिले देखिन्न नि त, छैन नि त, तर म गरिरहेको हो, म त्यो पनि गरिरहेको छु। त्यो अवेरनेस सम्बन्धी कामसँग रिलेटेड भएर आफ्नो संस्थाबाट काम गर्दाखेरि म थिएटर रिलेटेड कामहरू पनि गरिराखेको छु। एउटा यो सूचनाको हकसँग सम्बन्धित आरटिआईसँग रिलेटेड एउटा संस्थामा पनि बसेर काम गरिरहेको छु। र योदेखि बाहेक अर्को एउटा चाहिँ नि हामी विविध पेसा गर्ने व्यक्तिहरू, विभिन्न पेसा गर्ने व्यक्तिहरू, हाम्रो आफ्नो क्षेत्रका सम्बन्धित व्यक्तिहरूको एउटा सामूहिक मञ्च बनाएर त्यहाँ कुनै पनि वाद र सिद्धान्तको झन्डा नबोकिकन पसेर नितान्त समाजलाई के गरी पोजिटिभ ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने एउटा सोचहरूको थुप्रो बनाउने काम पनि गरिरहेको छु। त्यो चाहिँ भर्खर स्टार्टिङको फेजमा छ र त्यो काम पनि जस्ट अहिले चाहिँ सुरु भइरहेको छ। त्यसलाई हामीले अब लेगलाइज गर्ने काम बाँकी छ, एउटा प्रोसेसमा गइरहेको छौँ, त्यो काम पनि भइरहेको छ। यता चलचित्र संस्थामा बसेर अगाडि कार्य समितिमा बसेर काम गरियो। चलचित्र कलाकार सङ्घ, अब कलाकार बसेँ चलचित्र कलाकार सङ्घमा 2-3 कार्यकाल त्यहाँ पनि बसेर काम गरेँ। यस्तै यस्तै।
अब आउँदो चलचित्रहरूमा चाहिँ तपाईँलाई कतिको देख्न पाइन्छ, अथवा पुरानो जुन फ्लेभर थियो जुन कतिले मिस पनि गर्नुभएको छ होइन, पाउँछ कि पाइँदैन होला? अब
अब त्यो चिज कतिले मिस गर्नुभएको होला, कतिले कति हो भो त्यो त अब पनि भन्नुभयो होला, त्यो त पाइन्छ नि भन्नलाई, आफ्नो रुचि अभिरुचिको कुरा होइन, कसैलाई मनपर्छ कसैलाई पर्दैन, त्यो कुरा हो। तर नितान्त मैले गरिसके पछाडि मैले भने नि, मैले चेन्ज गर्छु भन्दा मैले त्यो मैले छैन, त्यो मैले त्यो माहौल पाएको छैन, मलाई त्यो सपोर्ट पाएको छैन।
अझसम्म चेन्ज गर्न पाइएको छैन।
म यो खलनायक भिलेन भन्न मात्र कुरा भयो कि म खलनायक बन्न आएकै होइन, म कलाकार बन्न आएको। कलाकारले जस्तो रोल पनि गर्न सक्नुपर्छ, त्यो भयो भने मात्रै कलाकार हो। तर मैले कलाकार बन्ने बाटो चाहिँ पाइनँ कि
यो किन भयो होला? अब कि चाहिँ कुनै कुरा चुर्लुम्मा डुबियो, एकदमै भित्र गइयो भई बाहिर निक्लिनु गाह्रो होला, कि चाहिँ छोइएकै छैन भने त्यहाँ पुग्न पनि गाह्रो होला। यो के भएको होला? कसरी चाहिँ अब अरूमा अरू एक्टिङका अरू विधाहरूमा पनि नअटाइएको, अथवा मान्छेले हेर्दाखेरि पनि तपाईँलाई चाहिँ तपाईँ पोजिटिभ रोलमा हुनुहुन्छ भने पनि अब कहाँनिर बिग्रिहाल्छ है कुरो भन्ने त्यो इम्प्रेसन परिरहेको।
यसले कहाँ पुगेर हान्छ भन्ने चाहिँ त्यो सोच्छन्, त्यो हुन्छ। किनभने मैले आफ्नो चलचित्र दर्शकहरूको माझमा गएर सुक्ख छिरेर धेरै हेरेको छु। त्यो हेर्दाखेरि एउटा सन्तोष लाग्छ। मेरो पहिलोचोटि जब म पर्दामा प्रवेश गर्छु, मलाई देखाइन्छ जब, त्यो बेलामा एक प्रकारको एउटा आवाज आउँछ क्या, मतलब उहाँहरूले मलाई चिन्नुभयो, ल यो हो भनेर एक प्रकारको रेस्पोन्स गर्नुभयो। धेरै आउनुहुन्छ पर्दामा कलाकारहरू देखिनुहुन्छ, तर मेरो प्रवेशमा त्यो प्रकारको रेस्पोन्स मैले पाउने गर्थेँ, त्यो पाउँथेँ मैले, त्यो खुसी लाग्थ्यो। तर पहिला मैले सकारात्मक प्रकृतिकै भूमिकाहरू गर्थेँ, तर जब मैले एकचोटि यो नेगेटिभ प्याटर्नको रोल गरेँ, नकारात्मक भूमिका गरेँ, त्यो एकचोटि देखिने बित्तिकै त्यहाँबाट आजसम्म त्यो छुटेन। यसको कारण के हुनसक्छ? एउटा त अब त्यो क्यारेक्टरको जुन एउटा स्ट्रङनेस हुन्छ, त्यो मान्छेलाई छाप छोड्ने भन्छन् नि, त्यो सायद अब त्यो बेलाको हिसाबले अलिक कडै भयो, एकदमै मान्छेलाई एक्सपेक्टेड भन्दा पनि अनएक्सपेक्टेड भयो भन्ने भयो, के भयो। अनि त्यसलाई सबैजनाले यो चाहिँ यसमा ठिक छ, यो चाहिँ यसमा ठिक छ भनेर सबैजनाले मलाई त्यतापट्टि जानको लागि अभिप्रेरित गर्नुभयो। अहिले पनि कतिले भन्नुहुन्छ नेगेटिभ पनि छोड्छ नि यार, त्यो पो गर्नुपर्छ त भन्ने हुनुहुन्छ। तर होइन, आर्टिस्ट भएपछि क्यारेक्टर रोल नेगेटिभ पोजिटिभ भन्ने हुँदैन, हरेक खालको गर्नुपर्छ, अहिले भेरिएसन हुनुपर्छ, विभिन्न किसिमको गर्नुपर्छ, एउटैमा मात्रै गर्नु न भन्ने पनि हुनुहुन्छ, त्यो हुनुहुन्छ। तर मैले आफूले बुझेको कारण चाहिँ मैले त्यो प्रकारको चेन्जेस नपाउनुको मुख्य कारण चाहिँ हाम्रोमा अब अहिले पछि आएर अलिकता परिभाषा चेन्ज हुन हुन खोज्या हो कि जस्तो भइरहेछ। होइन भने नायक अथवा हिरो भन्ने बित्तिकै के बुझ्छौँ हामी?
राम्रो अनुहार, टक्क हाइट मिलेको, कपाल पनि त्यो समयअनुसारको यति यति चाहिने हो कि मुन्डे चाहिने हो कि के हो त्यो कुन समयको होइन, अलि शारीरिक सुगठन अलि होइन, फिजिकल्ली फिट होइन, त्यो यी विभिन्न जुन छन् नि समाजले बुझ्ने हिरो। म त त्यो यो कुरोलाई चाहिँ म चाहिँ यसलाई चाहिँ जोरदार रूपमा समर्थन गर्दिनँ यो कुराहरूलाई। यो पछि हो बनाएर बन्ने कुरा हो होइन, पहिलो त एक्टिङै हो, त्यो क्वालिटी नै हो पर्फर्मेन्सको। यो कुराको आधारमा अनि त्यसलाई हिरो नायक भनेर बुझ्ने हाम्रो समाज। अनि त्यो समाजमा मैले आफूलाई ऐना त हेर्छु नि, मैले यो अनुहार लिएर, यो जिउडाल लिएर, यो हाइट लिएर अब नायक प्रकारको सोच राखेर त म कसैले मलाई पत्याउँदैन, मलाई थाहा छ भने नराम्रो देखिने, त्यो बेलाको हिसाबले हेर्दाखेरि नराम्रो देखिने मान्छे नराम्रै रोलमा फिट भयो, त्यो किसिमले समाजले फिट गर्दै लगेर ट्याप्पै टाँस्थ्यो कि। मैले चाहिँ एउटा मेजर कारणको रूपमा त्यसरी पनि हेरेको छु। मेरो जिउडाल, अनुहार, रूप रङ आदि विभिन्न कुराको आधारमा त्यो मान्छेले हिरो भनेर बुझ्ने, सकारात्मक भन्ने बित्तिकै फेरि हिरै भनेर बुझिन्छ होइन, तर सकारात्मक रोलहरू अरू धेरै हुन्छन् होइन, विधाहरू धेरै छन्। त्यो प्रकारमा भन्दा पनि मलाई चाहिँ दर्शकहरूले र निर्माता निर्देशकहरूले उहाँहरूले पनि दर्शकको रूपमा हेरेर मलाई देखेर त्यहीँ लगेर फिट गरिदिनु भएको हो।
तर पछिल्लो समयमा त अलिक सहज पनि भयो होला अहिले आएर। आजकल अब तपाईँले भने जस्तो सिलिक्क परेको जिउडाल अनुहार मिलेको
त्यही त मैले भने नि, केही चेन्ज हुन आइरहेको छ, केही
भनेपछि अब चाहिँ हामी पोजिटिभनेसमा, पोजिटिभ क्यारेक्टरमा पनि देख्न पाउँछौँ तपाईँलाई।
अनि छ, मैले गरिरहेको छु अहिले। यस्तो वीराङ्गना भन्ने फिल्ममा मेरो पोजिटिभै रोल अहिले सुटिङ भइरहेको छ धमाधम होइन, गरिरहेको छु। अब यस्तो छ भइरहेको छ। तर कस्तो भने जसले चाहिँ त्यो नेगेटिभमा मलाई पहिला काम गराउनु भयो, त्यो देख्नुभयो, त्यो गरिरहेको साथीभाइहरूले उहाँहरूले चाहिँ अब होइन तपाईँ त भन्छ जस्तो मैले अब होइन, अब राधेमा मेरो त्यो नेगेटिभ भन्ने छैन, राधे मैले गरेको थिएँ। अब यो होइन भनेर हाम्रो मधुसूदन भट्टराई डाइरेक्टर साहबले चाहिँ उहाँले मलाई अब यो निर्भय त्यसमा चाहिँ अब त्यही होइन नेगेटिभमै होइन तपाईँले गर्नुपर्छ भनेर त्यो प्रकारको एउटा मलाई हेरेर मबाट त्यो प्रकारको अपेक्षा राख्ने चलचित्रकर्मीहरू पनि हुनुहुन्छ होइन। अब मैले अब यही क्षेत्रमा काम गर्छु भनेर जीवनै लगभग यत्रो वर्ष बिताइसकेपछि अब मैले चाहिँ अब यो गर्छु र त्यो गर्दिनँ भन्ने कुरो भएन। तर मेरो एउटा भनाइ चाहिँ के थियो भनेदेखि एउटै प्रकारको, एउटै शैलीको, एउटै स्वरूपमा, एउटै वेशभूषामा, एउटै जम्मै कुरो एउटै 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 कति देखाउने, म गर्ने वाक्क भइसकेँ, हेर्नेलाई के भइसक्यो होला होइन। त्यस कारण त्यस्तो किसिमको चाहिँ नगरौँ, अलि फरक गरौँ, के अलि पहिला देखिरहेको भइरहेको भन्दा कुनै न कुनै मानेमा फरक चाहिँ होस्, त्यस भयो भने मात्र गर्ने हो, नभए एउटै खालको त के गर्ने, नगर्ने बरु भनेर मैले नेगेटिभ रोल नगर्ने भन्ने प्रकारको कुरो पनि मैले गरेको थिएँ। तर अब केही चेन्जेस अहिलेको काम गर्ने शैली परम्परा अनुसार चाहिँ निश्चित रूपमा त्यो शैली परिवर्तन गर्नुपर्छ, अलि अलि मिहिनेत गरेर काम गर्नुपर्छ भनेर पहिलाको भन्दा अहिले काम गर्ने शैली फरक छ, त्यो फरक हिसाबमा काम भइरहेछ। अब हेरौँ अब अहिलेको पछिल्लो पुस्ताहरूको जुन प्रकारले चलचित्र निर्माण हुँदै गइरहेको छ, अब उहाँहरूको ग्रुपमा उहाँहरूको टिममा म त्यति इन्भल्भ हुनु पाएको छैन। यो टिमवर्क हो नि त फिल्म भनेको त, एउटा टिम, आफ्नो टिममा काम गर्नको लागि आफूलाई को को सजिलो हुन्छ, को को फिट हुन्छ प्लस सजिलो हुन्छ। फिट भयो तर सजिलो छैन भने पनि त्यो अटाउँदैन त्यहाँ होइन। त्यस कारण एउटा आफ्नो लिङ्क पनि हेरिन्छ, जसरी हुन्छ त्यो काम गर्नलाई सजिलो होस्, त्यो आदि इत्यादि कारणले गर्दाखेरि पनि म धेरै नयाँ साथीहरूमा अटाउन सकेको छैन। त्यो भनेर मलाई उपेक्षा गरे भन्दिनँ म, होइन उपेक्षा गरे होइन, त उहाँहरूलाई अभाइलेबल छ, उहाँले सोचेको कुराहरू त्यो किसिमले पाइराख्नु भएको छ त मसम्म किन पुग्नु पर्यो? उहाँहरूको आफ्नै टिमबाट, आफ्नै सर्कलबाट, आफ्नै ग्रुपबाट त्यो फुलफिल भइरहेको छ भने त्यो फुलफिलै भएन, अब अर्कै खालको केही चाहियो त्यस्तो म जस्तो भयो भने डेफिनेटली मकैमा आउला त्यो कुरो होइन। तर त्यो माहौलमा म चाहिँ त्यति इन्भल्भ अहिले आज छैन। तर अब उही पहिलाकै किसिमका बनेका चलचित्रहरूमा चाहिँ फटाफट आइरहेछ, गरिरहेको छु, चलिरहेछ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँलाई एकदम मिस गर्ने दर्शकहरू आजकल धेरै आउनु भएको छैन भनेर भन्ने दर्शकहरूलाई सायद पुरानै शैलीबाट केही भन्न चाहनुहुन्छ? म त फेरि यति नयाँको कुरा गरिरह्यो है, तर पनि मिस हुँदो रहेछ।
अब पुरानो शैलीबाट भन्दा पनि पहिलाको शैली चाहिँ अलि कुनै कुनै बेला चाहिँ मलाई अप्ठ्यारो लाग्थ्यो कि हजुर फिल्म हेरिदिनुहोस्, यस्तो यस्तो हाम्रो यति दुःख गरेर बनाएको छौँ यस्तो। तर त्यो चाहिँ मैले भनिनँ है, कहिले पनि भनिनँ।
यदि तपाईँलाई चलचित्र हेर्ने बानी छ, हेर्न मन लाग्छ भनेदेखि फलाना चलचित्र पनि आउँदैछ, समय दिनुहोस्, मिलाएर एकचोटि हेर्नुभयो हुन्छ है भनेरसम्म मैले भने। तर हजुर भनेर चाहिँ मैले गिडगिडाइनँ त्यसरी, किनभने दर्शकको इच्छा हो, रुचि हो, हेर्नै पर्छ हेर भनेर कसैलाई बाध्य पार्न त पाइँदैन नि। तर पनि हो मलाई मै भनेर फिल्म हेर्न आउने केही दर्शकहरू चाहिँ हुनुहुन्छ, कुनै न कुनै माध्यमबाट कुराकानी पनि भइरहेको छ मेरो, डाइरेक्ट इन्डाइरेक्ट हरेक किसिमले। तेरो छ भने भनाए थाहा दे आए भन्छन् होइन, अनि फलानामा थियो त, अनि पोस्टरमा थिएन नि त। त्यो पोस्टरको चाहिँ मैले ग्यारेन्टी लिन मिल्दैन, त्यो पोस्टर भनेको अर्कै कुरा हो, तर पर्दामा गएर चाहिँ मलाई देख्नुहुन्छ गयो भने भनेर त्यो थाहा पाउँदाखेरि जाने दर्शकहरू पनि हुनुहुन्छ। र उहाँहरूले एक खालको अब मेरो काम, मेरो शैली सायद उहाँहरूलाई मन पर्यो, त्यो उहाँहरूलाई त्यो छाप परेको छ। अब त्यो अरू कोही नयाँ आउँदाखेरि नयाँको पनि उहाँलाई मन पर्न सक्ला, तर मेरो मेटेर जाने भन्ने हुँदैन त्यो, अब त्यो किनभने बसिसक्यो त्यो, त्यस कारण उहाँहरूले साँच्चीकै माया गर्नुभएको छ। त्यस कारण त म अहिलेसम्म यो क्षेत्रमा काम गर्न सकिरहेको छु त। त्यस्तो खालको दर्शकहरू नहुनु भएको भए, निर्माता निर्देशकहरू नहुनु भएको भए त म कहाँ पुगिसक्थेँ, कहाँ पुगिसक्थेँ। यता सुशील पोखरेल कति आउँछन् कति आउँछन् होइन र। ठिकै छ, मैले आफ्नो किसिमले सकेसम्म यो क्षेत्रमा काम गर्ने भनेरै लागिरहेको छु। र अभिनय मात्र होइन, मैले अघि पनि भने अभिनयदेखि बाहेक यो क्षेत्रसँग सम्बन्धित अन्य विधासँग पनि आबद्ध भएर म यही क्षेत्रमै काम गरिरहेको छु, गर्नेछु। र मैले यस्तो यस्तो विधाहरू छानेको छु जुन विधा मैले अभिनय नगरिकन अन्तै गएर घरै बसी बसी पनि यो क्षेत्रमा काम गर्न सक्छु। त्यो छानेपछि मैले पछिसम्म यसमा काम गर्न सक्छु, म अटाइरहन सक्छु। त्यो सोचेर पनि मैले पछिल्लो उसलाई हेरेर पनि त्यसलाई बिस्तारै बिस्तारै एक्सेप्ट गर्न थालेको हुँ। र म अब योदेखि बाहेक मैले अर्को गर्नु पऱ्यो भनेदेखि म अलिकता लेख्छु। मैले अलिकता त्यति हाम्रो यो चलचित्र क्षेत्रसँग सम्बन्धित भएर हाम्रोमा लिटरेचर छैन, एकदमै कम छ। हुन त अब तपाईँलाई अचम्म लाग्ला, म अस्तिसम्म पनि पढ्दै थिएँ, मैले डिग्री प्राइभेट दिएँ होइन। अब यो क्षेत्रमा त्यहाँ के गरे यो किन चाहियो पनि भन्नुभयो धेरैजनाले। मैले त्यो डिग्री लगेर अनि फर्म भरेर जागिर खानलाई गरे होइन, मलाई केही त्यस्तो खोजमूलक काम गर्न मन लाग्यो। अनि मैले चलचित्र क्षेत्रसँगै सम्बन्धित भएर थेसिस लेखेँ होइन। त्यो मलाई त्यस्तो इच्छा लाग्छ लेखनमा, योमा अलिकति त्यो प्रकारको क्रिएटिभिटीमाथि पनि के गरौँ भन्ने मलाई लाग्छ होइन। मैले एउटा चलचित्र क्षेत्रसँगै सम्बन्धित
त्यो थेसिस चाहिँ के विषयमा लेख्नु?
मैले प्राइभेट दिएको थिएँ, फ्री सब्जेक्ट थियो पोलिटिकल साइन्स होइन, दिएको थिएँ, प्राइभेट दिएको। त्यसमा चाहिँ मैले नेपालको राजनैतिक विकास क्रममा चलचित्रको भूमिका, सम्भवतः यो सब्जेक्टमा पहिलो नै होला त्यस्तो, त्यहाँ मैले हेर्दाखेरि पनि देखिनँ, त्यस्तो त्यहाँ भेटिनँ कहीँ पनि। र यसमा चाहिँ लिटरेचर पाउन चाहिँ साह्रै गाह्रो छैन। हाम्रो विदेशमा त टन्नै छ उनीहरूको त होइन, फिल्म सम्बन्धी त कति छ कति छ उनीहरूको, तर हाम्रोमा त्यो छैन। एटलिस्ट अग्रजहरूले पनि यो काममा चाहिँ अलिकति मेहनत गरिदिनै पर्ने छ होइन। अब विकास बोर्डले पनि हाम्रो लक्ष्मीनाथ शर्मा दाजुले लेख्नु भएको यो इतिहास सम्बन्धी, चलचित्रको इतिहाससँग सम्बन्धित बुक चाहिँ एउटा पब्लिस गर्ने भन्ने चाहिँ सुनेको थिएँ। अब त्यो सायद पब्लिसको क्रममा छ भन्नेसम्म पनि सुनेको थिएँ। यस्तो प्रकारको चिजहरू र हामी अरूहरूले पनि जसले आफ्नो ठाउँबाट सक्छौँ, एटलिस्ट चलचित्र क्षेत्रमा लाग्ने मान्छेहरूले चलचित्र क्षेत्रका लागि लिटरेचर तयार पार्ने काम गर्नु पर्यो। पछि आएको पुस्ता त पढ लेखेको छ नि त, पढ लेख्यो भनेर खालि फिल्ममा खेल्ने खालि क्यामेरा मात्र बोकेर हिँडिराख्ने होइन, त्यतापट्टि पनि अलिकता दिनु पऱ्यो ध्यान। अलिकता अध्ययनशील बन्न चाहने मान्छेहरूलाई, हाम्रो क्षेत्रको बारेमा केही जान्न चाहने मान्छेहरूको लागि लिटरेचर चाहिँ तयार पारिदिनु पऱ्यो, त्यो गर्नु पऱ्यो। म चाहिँ त्यो होस् भन्ने चाहना राख्छु र होस् भनेर कसलाई भन्न जानु, आफैले जति सक्छु केही गर्छु नि भनेर त्यो किसिमको अब पहल त अर्कालाई त संसार बदल्न चाहन्छस् भनेदेखि पहिला आफूबाट सुरु गर भनिन्छ नि। म चाहिँ त्यही किसिमले आफूले केही सकेँ भने केही गर्छु भनेर त्यो प्रकारको काम गर्नु पनि लागिरहेको छु र चलचित्र क्षेत्रबाट भाग्दिनँ। काम पाइनँ, अब जेनेरेसन फरक भइसक्यो, यो भइसक्यो भनेर ज्यान ज्याला भाग्दिनँ। काम गरिरहेको छु, पाइरहेको छु, गर्छु र त्यो किसिमले पनि आफू योगदान गर्छु भन्ने लागिरहेको छ।
हवस् सर, समय मिलाइदिनु भयो, यहाँ आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, निकै रमाइलो पनि भयो आज। पुरानो त्यो टाइममा फर्किनु पनि पाइयो। धेरै धेरै धन्यवाद।
ठिक छ, मलाई पनि यसरी बोलाएर सम्झेर अहिलेको बेलामा त्यति धेरै यस्तो प्रकारको एक्टिभिटीमा इन्भल्भ हुनु पाइँदैन।
यदि होस्, अगाडिकै पछाडिको जे भने पनि मैले हेर्दा अरू पनि पुरानो हुनुहुन्छ, तपाईँहरूले हेर्दा म पुरानो देखिएँ होइन। अब अहिलेका नयाँ फेरि पछि पुराना हुन्छन्, यो त एउटा साइकल हो, चलिरहेको छ, केही छैन। तर जे होस् यो प्लेटफर्म मलाई उपलब्ध गराइदिएर मजाले यो किसिमले यो माहौलमा एउटा कुरा गर्ने इन्भाइरोमेन्ट बनाइदिनु भयो, यो अवसर दिनुभयो र दर्शकहरूमाझ मलाई साक्षात्कार गराउने अवसर दिनुभयो। यसको लागि तपाईँहरूलाई र medianp.com लाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Media NPTV.
Get ready for a lot of fun and excitement.